तपाईँले सुर्खेतमै बसेर तयारी गर्नुभयो, परीक्षा दिँदाखेरि तपाईँको तयारी गर्ने स्टाइल कस्तो थियो, कति समय तपाईँले खर्चिनु भयो तयारी गर्नको लागि? सुरुमा तपाईँले नासुको इक्जाम दिएँ भन्दै हुनुहुन्छ होइन?
हजुर, नासु एक्जाम। हजुर,
त्यति बेला सायद अघि हामीले कुरा गर्दै थियौँ, नासु चाहिँ न्याय सेवातर्फ मात्रै खुलेको थियो।
औ त्यो पटक चाहिँ न्याय सेवातर्फ मात्रै खोलेको थियो नासु। हजुर।
सो तपाईँले कति समय तयारी गर्नुभयो, कसरी तयारी गर्नुभयो, थोरै भनिदिनु न।
ए मैले अब यो 73को चाहिँ भदौ असोजदेखि चाहिँ सायद मैले पढ्न सुरु गरेँ। अनि त्यसरी गर्दै जाँदा चाहिँ सुरुवातीमा चाहिँ यो कन्टेन्ट बुझ्न, अब पाठ्यक्रम बुझ्न अलिकति अप्ठ्यारो लाग्यो मलाई, कसरी पढ्ने के पढ्ने भन्ने हुन्थ्यो, बुकहरू थुप्रै हुन्थे। अनि फेरि अहिले जस्तो यो सोसल मिडियाको थ्रुबाट यो आइडियाहरू चाहिँ त्यतिखेर पुग्दैन थियो हामी सामु होइन। अनि त्यसपछि चाहिँ सुरुवाती चरणमा पढ्दा अलिक गाह्रो भयो। पहिलोपटक अलिकति मिहिनेत गरेर पढेँ म, राति अलि अबेरसम्म अहिले पनि बस्छु म, तर त्यतिखेर अलि अबेरसम्म बसेर 12-1 बजेसम्म बसेर बुकहरू निरन्तर अध्ययन गर्दा गर्दा पहिलो वर्ष चाहिँ मेरो प्रथम पत्र मात्रै म पास भएँ, त्यसपछि रिटर्न मैले सकेन। अनि दोस्रो वर्ष चाहिँ म फेरि पढ्न सुरु गरेँ, अब त गर्न सक्छु भन्ने लाग्यो, अनि पढ्न सुरु गरेँ। प्रथम पत्र पनि पास भएँ, रिटर्न पनि पास भएँ, 75 सालको कुरा हो। तर म चाहिँ अन्तर्वार्तामा फालेँ, मेरो चाहिँ कम्प्युटर राम्रो भएन त्यतिखेर चाहिँ।
ए
खासमा कम्प्युटर चाहिँ लोकसेवाको कम्प्युटर स्किल सिकाउने कम्प्युटर इन्स्टिट्युटमा पढ्नु पर्दो रहेछ। म चाहिँ यो काठमाडौँको बानेश्वरतिर, त्यो बिचमा म फेरि काठमाडौँ आएँ, नाम निस्किसके चाहिँ यतातिर सिकेँ मैले बेसिक कम्प्युटर। अब यो चाहिँ बकम मान भनेर टाइपिङ गर्ने यस्तो यस्तो सिकेँ। जस लोकसेवाको क्वेसनहरू सिक्न नभ्याउँदा चाहिँ मैले कम्प्युटर मेरो जिरो नै भयो, उड्यो।
यो भनेको तपाईँको दोस्रो प्रयास होइन त?
त्यतिखेरको त्यो मैले दोस्रो प्रयास हो त्यो कम्प्युटर भनेको एक नम्बर कम्प्युटर थियो त्यो सुर्खेत लोकसेवाको कार्यालयको। अनि मलाई अझसम्म याद छ, कम्प्युटर सबै उड्यो, न मैले टाइपिङ गरेँ न सेटिङ गरेँ।
हजुर।
अब त्यो राम्रो थिएन, भित्र मान्छे आत्ति नै रहेछ, वरिपरिको साथीले राम्रो गर्दा चाहिँ अब आफ्नो त्यस्तै भयो, कम्प्युटर चाहिँ राम्रो भएन। अनि त्यसपछि मलाई के लाग्यो भने म त्यहाँसम्म इन्स्टिट्युट पढ्न गएको थिएन, लर्निङ सेन्टरमा चाहिँ कुनै पनि लर्निङ सेन्टर गइरहेको थिएन। त्यसपछि मैले ओहो ममा थुप्रै कमजोरी रहेछ, अब अलिकति चाहिँ म यो ट्रेनिङ सेन्टरहरूमा गएर सिक्छु, इन्स्टिट्युटमा गएर सिक्छु, सरबाट आइडिया लिन्छु भन्ने भयो। अनि त्यहाँ गएर कमान्डो क्लास लिएँ। अनि कमान्डो क्लास लगिसकेपछि चाहिँ मलाई सुर्खेतमै।
यो चाहिँ कता हो? सुर्खेत, काठमाडौँ?
अनि सरले चाहिँ के गर्नुहुन्थ्यो भने कमान्डो क्लासमा आइडिया दिनुहुन्थ्यो, यसरी यसरी पढ्नुपर्छ भनेर। अनि त्यो सँगसँगै ब्ल्याकबोर्डमा चाहिँ क्वेसन लेखाउनुहुन्थ्यो सरले। अनि त्यो क्वेसन लेखाइरहँदा चाहिँ अरू साथीहरूले, हामी 15-20 जना थियौँ, अरू साथीहरूले क्वेसन लेख्नुहुन्थ्यो आफ्नो कपीमा। म चाहिँ सरले ब्ल्याकबोर्डमा लेखेको क्वेसन हेरेर क्वेसन नलेख्ने, सिधै उत्तर लेख्थेँ। अनि अरूले क्वेसन लेख्ने समयमा म 2-3 लाइन एन्सर लेखिसकेका हुन्थेँ। अनि त्यसैले मलाई कमान्डो क्लासमा जहिले सरले अरूको भन्दा 0.25 मार्क्स पनि बढी दिनुहुन्थ्यो त्यो कमान्डो क्लासको टेक्स्टमा चाहिँ। अनि त्यसले गर्दा अलिकति के भयो, म त सबैलाई जित्दो रहेछु भन्ने भयो। अनि अलिकति साइकोलोजिकली स्ट्रङ भएँ सायद म। अनि त्यसपछि पछि चाहिँ जो 75को विज्ञापन जुन थियो नासुको, त्यो विज्ञापनमा म ऱ्याङ्क 1मै मेरो पहिलो नम्बरमा पोस्टिङ भएर म करिब न्याय सेवामा 6 वर्ष 6.5 वर्षसम्म काम गरेँ।